नमस्कार, लोकपथ टिभीको टप 15 हेडलाइन्समा स्वागत छ। म रामेश्वर सापकोटा। त सुरु गरौँ आजका टप 15 हेडलाइन्स। काङ्ग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्रीमा नियुक्त। राष्ट्रपति विद्यादेवी भण्डारीबाट देउबालाई आजै पद तथा गोपनीयताको शपथ। नवनियुक्त प्रधानमन्त्री देउबाद्वारा 4 जनालाई मन्त्रीमा नियुक्त। बालकृष्ण खाँड बने गृहमन्त्री। नेकपा माओवादी केन्द्र पनि आजैबाट सरकारमा सहभागी। जनार्दन शर्मा र पम्फा भूषाल मन्त्री बने। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनः स्थापना गर्ने फैसला गरेको प्रति निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको असन्तुष्टि। सर्वोच्चले संविधान संशोधन गरेको आरोप। आज नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 208औं जन्मजयन्ती। नेपालसहित विदेशमा पनि विविध कार्यक्रम गरी भानुको सम्झना। नेकपा एमालेको भातृ संगठन युवा संघले युथ फोर्सको पुनर्गठन गर्यो। निवर्तमान प्रधानमन्त्री ओलीलाई 5000 सवारी साधनले स्वागत गर्दै बालकोट निवास पुर्याइने। अमेरिकाले नेपाललाई उपलब्ध गराएको कोरोना विरुद्धको खोप साउन 4 गतेबाट लगाइने। 50 देखि 54 वर्ष उमेर समूहका व्यक्ति प्राथमिकतामा। काठमाडौँमा 44 खोप केन्द्रबाट खोप लगाइने। जापानले कोभ्याक्स मार्फत नेपाललाई कोरोना विरुद्धको खोप अनुदान दिने। 16 लाख डोज खोप उपलब्ध गराइने नेपाल स्थित जापानी राजदूतावासद्वारा जानकारी। मङ्गलबार नेपालमा कोरोनाका 2398 जना नयाँ संक्रमित थपिए। पछिल्लो 24 घण्टामा 12 जनाको मृत्यु। यातायात व्यवसायीद्वारा यातायात व्यवस्था विभागमा धरना। भाडा समायोजन र कोरोना विरुद्धको खोप लगाउन पाउनुपर्ने माग। मङ्गलबार नेपाली सेयर बजार 16 अङ्कले बढ्यो। कारोबार रकम भने 5 अर्ब 54 करोडमा सीमित। बुस्टर डोजका नाममा कोरोनाको अनावश्यक खोप नलगाउन विश्व स्वास्थ्य सङ्गठनको आग्रह। सबैलाई पहिलो डोजको खोप लगाउन जोड। भारतका विभिन्न 8 राज्यमा कोरोना संक्रमण फेरि फैलियो। कोरोना महामारी फैलिन थालेपछि भारतमा चिन्ता। अस्ट्रेलिया विरुद्धको 5 खेलको T20 cricket series West इन्डिजले हात पार्यो। 2 खेल अगाडि नै वेस्ट इन्डिजले सिरिज 3-0ले जित्यो। र जापानको टोकियोमा हुने ओलम्पिकमा सहभागी हुन नेपाली टोलीको छनौट। खेलाडी, प्रशिक्षक लगायत गरी 26 जनाको टोली रहने। पौडीकी गौरीका सिंहले नेपाली झण्डा बोक्ने। हवस् त अहिलेलाई टप 15 हेडलाइन सकियो। हेर्दै रहनुहोला लोकपथ टिभी। नमस्कार।